धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो जिल्ला सचिव पवित्र पाचङबाङ। यो आज हामीले सुनसरी जिल्लाबाट मातृभाषा आफ्नो पहिचानको निम्ति चाहिँ हामीले आफ्नो नामपछि एउटा मातृभाषाबाट नामाकरण गर्नको निम्ति हामीले यो कार्यक्रम आयोजना अन्तर्गत गरे अन्तर्गत देश विदेशमा रहनुहुने मानवशास्त्री, राजनीतिक शास्त्री र समाजशास्त्री विभिन्न जो जताबाट हेरिरहनु भएको छ, यो एउटा ऐतिहासिक यो कार्यक्रम चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट र सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पार्टीबाट आयोजना भएको हो। र म भूपेन्द्र सुन्दर लावती र भूपेन्द्र सुन्दर लावती मात्रै नभएर हाम्रो आफ्नो पहिचानलाई झल्काउनको निम्ति, हाम्रो पहिचानलाई खुलाउनको निम्ति मैले भूपेन्द्र सुन्दर लावती अनि लास्टमा पछि मैले हाङ राखेको छु र यहाँहरूले पनि आफ्नो आफ्नो परिचय दिनुहोला।
धन्यवाद। सेवारो, जय लिम्बुवान सम्पूर्णमा। म सुनसरी जिल्ला अध्यक्ष। मेरो नाम चाहिँ राजकुमार वानेम हो पहिला, तर अहिले यो हामीले यो मातृभाषालाई अनिवार्य राख्नै पर्ने भएकोले गर्दाखेरि चाहिँ मेरो अहिले मिसुम, मातृभाषामा नाम चाहिँ मिसुम रहेको छ। धन्यवाद।
धन्यवाद। मेरो नाम तीर्थराज मादेम्बा हो, तर यो लिम्बू याक्थुङ सांस्कृतिक आन्दोलनमा नाम रहेको चाहिँ तीर्थराज मादेम्बा मुन्दुम रहेको छ। यसरी नै हाम्रो नाम लेखेर आन्दोलित रहौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। मेरो नाम चाहिँ भोलामान बरदेवा र हाम्रो मातृभाषा र यो पहिचानको नाम चाहिँ भोलामान बरदेवा बैरागी माइलो राखेको छु। धन्यवाद।
सम्पूर्णलाई धन्यवाद छ। म धनबहादुर लिम्बू सेछेरे सेनिहाङ हो मेरो। धन्यवाद, धन्यवाद सम्पूर्णलाई, यो मञ्चमा भेला हुनेलाई। मेरो नाम हो धनबहादुर लिम्बू, सेछेरे सेनिहाङ हो। अनि पहिचानको लागि मेरो सेछेरे सेनिहाङ हो।
धन्यवाद। सङ्घीय राष्ट्रिय लोकतान्त्रिक राष्ट्रिय मञ्च, धरान नगर उपाध्यक्ष। मेरो नाम चाहिँ एनके दर्नाल हो र एउटा पहिचानको आधारमा एनके दर्नाल एकलव्य छ।
धन्यवाद। हाम्रो आज पहिचानवादी नेता अध्यक्षज्यूको सक्रियतामा हाम्रो सुनसरी जिल्लाको हाम्रो पार्टी कार्यालयमा हाम्रो आफ्नो जातित्वको आधारमा आफ्नो नामलाई समावेश गराउने कोही समारोहमा मेरो नाम मोहन प्रसाद तिगेला लिम्बू र खाम्पेक्सा भनेर यहाँहरूलाई मैले अनुरोध गरेँ।
सबैजनालाई नमस्ते, सेवारो। म दौलत प्रकाश लावती र मेरो भाषिक आन्दोलन स्वरूप, सांस्कृतिक आन्दोलन स्वरूप मेरो नामको पछाडि चाहिँ उपनाम राखेको छु, जुन चाहिँ नम्साहाङ राखेको छु। नम्साहाङको अर्थ चाहिँ घाम, बच्चा, जस्तै यसको राज भन्ने हुन्छ। धन्यवाद।
सेवारो, नुगेन, धेरै धेरै धन्यवाद। म चाहिँ एउटा पहिचानवादीको चाहिँ जिल्ला उपप्रेस्टर भनेर चाहिँ नाम लाएको छ। मेरो नाम चाहिँ खास गरी भन्नु हो भने चाहिँ कृष्ण लिङ्देन, पहिले चाहिँ नजानेर रहेछ। आल्लो कुसिङ निमेलाको आनी याक्थुङ बेले कुलुङसे थक्किले चाहिँ कुमिङको थेनी भेल्लेको आल्लो कृष्ण लिङ्देनको पोखे पोखे लिली हाङनी रो। सेवारो आजाङ मेसे।
सेवारो सबैजनालाई। अब आजको कार्यक्रम एकदम हर्षोल्लासका साथ मेरो आमाले मातृभाषामा राखिदिनु भएको नाम चाहिँ फाङजङ हो, हर्क लाबुङ हो पर्वतीय भाषाबाट। मेरो आफ्नो पहिलो आमाको पेटबाट जन्मेको मेरो नाम चाहिँ बुवा आमाले राखिदिनु भएको फाङजङ हो। यसमा म धेरै गर्व छु। धन्यवाद।
आजको यस कार्यक्रममा सम्पूर्ण उपस्थित आजको कार्यक्रमलाई भव्य र सभ्यका साथ आज एउटा पहिचानसहितको एउटा आफ्नो टाइटालिक नामबाट एउटा अब नाम उद्घोष गर्ने कार्यक्रममा आएको हुनाले मेरो नाम राजेन्द्र लाबुङ हो, तर अब यसको उपनाम भनेको मिहाङ घोषणा भएको यही उद्घोष गर्न चाहे। धन्यवाद।
नमस्कार सम्पूर्णलाई। म यो सोलाराम मञ्चका इटहरी नगर अध्यक्ष, तर मेरो बाउआमाले पहिला नाम राम राखिदिनु भएकोमा भीमकुमार पागारी खोजिङ थियो, तर अझ यो मञ्चमा हाम्रो मातृभाषामा नाम प्रकाशित गर्ने कार्यमा मेरो नाम चाहिँ आजदेखि निवासा पागारी खोजिङ। सेवा।
सेवारो नमस्कार सबैलाई, केरेक केरेकलाई सेवारो। पुरानो मेरो नागरिकताको नाम चाहिँ रामबहादुर मादेम लिम्बू छ र अहिले फिलहालको आफ्नो पहिचानको आधारमा आफ्नो जाति नाम चाहिँ नाम्साहाङ मादेम राखिएको छ र यसैमा लौ यतिमै बात सक्नु पर्यो र सेवारो केरेकलाई सेवारो सेवारो।
धन्यवाद। धरान 8को वडा अध्यक्ष, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवान प्रान्तीय मञ्च धरान 8को वडा अध्यक्ष रामकुमार लिङ्देन हो र केन्द्रीय सङ्घीय अध्यक्षज्यूको निर्देशनअनुसार आफ्नो मातृभाषामा चाहिँ नाम राख्नुपर्ने भन्ने उहाँको निर्देशनअनुसार अनि ताप्लेजुङ हुँदै सुनसरीमा आज कार्यक्रम भइरहेको छ र आफ्नो मातृभाषा नाम चाहिँ रामकुमार लिङ्देन भए र त्यसमा मैले चोत्लुङ भनेर नाम जोडेको छु। धन्यवाद। नवीन।
याक्थुङ्बा भाषा हेलो। आयो? हेलो। Angga amba amare choge je o bhang mebreyangba नागरिकता मेजोगो मेब्राङबा दिलमाया मिङमो कुमार लिङ्देन मिराकले कोयारे थोक्प्याङ तेयाङ युक्सुबा मिङमो मिखेमा मो आङ्गो सेवारो सेवारो।
सबैजनालाई दशम मेरो सेवारो जय लिम्बुवान। म लिम्बुवानबाट भाग लिएर आएर अहिलेसम्ममा मेरो सावित्रा बोङथाङ मात्रै राखेको थियो।
सम्पूर्ण हाम्रा श्रद्धेय आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी अस्तित्व र पहिचान
नेता नेतृत्वहरूलाई सेवारो नमस्ते, जय लिम्बुवान। म विनिशा लाम्बे, म यस मञ्चमा सलोराम मञ्चको राष्ट्रिय सचिवालय सदस्य, साथै सङ्घीय राष्ट्रिय भूमि अधिकार मञ्च नेपालको राष्ट्रिय कार्य समितिको महासचिव र मेरो नाम चाहिँ हाम्रो लिम्बू भाषामा हाम्रो पहिचान अस्तित्व हो र हाम्रो मातृभाषाको
धन्यवाद। मेरो नाम चाहिँ पवित्रा कन्दवा निङलेकु हो। पवित्रा कन्दवा निङलेकु हो। अनि अर्को अब नाम चाहिँ फुङमा लिम्बू हो। सधैँ फुल जस्तो सधैँ फुलिराख्ने। धन्यवाद।